सम्पूर्णमा नमस्कार। आज म चिकन चाउमिनको रेसिपी लिएर आएकी छु। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ म अब सुरु गरेँ। काँक्रालाई मसिनो पिसमा काट्दैछु। यो चाहिँ अर्गानिक काँक्रा हो। सँगसँगै अर्गानिक गाजर पनि लिएर आएकी छु। यो गाजरलाई पनि मसिनो पिसमा यसरी काट्नुपर्छ। प्याजको पत्ता र धनियाँको पत्तालाई पनि मसिनो पिसमा काटेर रेडी बनाएँ। खुर्सानी स्वाद अनुसार। मासुलाई मसिनो पिसमा काटेर राम्रोसँग फ्राई हुन्छ भन्ने उद्देश्यले मसिनो पिसमा काट्नुपर्छ र यसलाई सबै चिज मिक्स गरेर 15-20 मिनट फ्रिजमा राख्नुपर्छ। अदुवा, लसुन अनि नुन, बेकिङ सोडा, मैले अन्डा पनि एड गर्न गइरहेकी छु। सोया सस सबै यसरी मिक्स गर्न गइरहेकी छु। जिरा र धनियाँ पिसेर धुलो, बेसार, मिट मसला सबैलाई यसरी मिक्स गरेर 15-20 मिनट फ्रिजमा राखेँ। उमालेको पानी, नुन आफ्नो इच्छा अनुसार यसलाई सिँगै राख्न पनि सकिन्छ चाउमिनलाई र आधा गरेर राख्न पनि सकिन्छ। उमालेको पानीमा 1-2 मिनट यसरी पकाउने यसलाई, अनि त्यसपछि यसलाई पानी तार्नुपर्छ। पानी तारिसकेपछि चिसो पानीले मजाले पखाल्ने। मजाले पखालिसकेपछि अब तेल राख्ने यसमा, अरू च्यापच्याप नलागोस् र नराम्रो नहोस्, राम्रो होस् भन्ने उद्देश्यले राखेँ मैले तेल। अब soya sauce, tomato sauce, vinegar र चिनीलाई मजाले मिक्स गरेँ। आफ्नै अर्गानिक, आफ्नै बारीमा यी हातले नै स्याहार सुसार गरी फलाएको बन्डालाई काटेँ मैले, रेडी गरेँ। अब तेलमा मजाले अघि रेडी गरेको मासुलाई मजाले भुट्नुपर्छ, पकाउनुपर्छ, फ्राई गर्नुपर्छ। पाकिसक्यो। अब यो पाकिसक्यो। अब चाहिँ गाजर र काँक्रा पनि हल्का 1-2 मिनट मजाले फ्राई गर्नुपर्छ, मजाले फ्राई गर्नुपर्छ। यो पनि पाकिसक्यो। यसै गरी तेलमा बन्डा पनि मजाले 1-2 मिनट फ्राई गर्नुपर्छ। फ्राई गरिसकेँ। तेलमा अब मैले प्याज फ्राई गरेँ। यसमा चाहिँ प्याजको पत्ता, थोरै स्वाद अनुसार खुर्सानी, अदुवा, लसुन हल्का मैले यसलाई फ्राई गरेँ र रेडी गरिसकेको चाउमिन छ, यसलाई पनि म एड गर्न गइरहेकी छु। चाउमिनलाई हल्का यसरी चलाउनुपर्छ र यसरी हल्का चलाइसकेपछि बिचमा ग्याप गरेर अघि मैले रेडी गरिसकेको चिकन मासुलाई पनि लिएर मैले यसमा एड गरेँ र हल्का चलाइदिएँ। र यसै गरी मैले अघि रेडी गरेको भन्डालाई पनि मिक्स गरेर हल्का चलाएँ र अघि मैले चाहिँ soya sauce, tomato sauce, vinegar र चिनी गरेर रेडी गरेर राखेको त्यसलाई पनि मिक्स गरेँ। यसरी मिक्स गरेँ र अघि मैले रेडी गरेको गाजर र काँक्रालाई पनि मिक्स गरेँ। यसै गरी प्याजको पत्ता, धनियाँको पत्तालाई पनि मिक्स गरेँ। अर्गानिक भएर होला गाइस, एकदम मङमङ राग, एकदम मिठो बास्ना आइरहेको छ। Thank you so much, लास्टसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।